दैलेखको ठाटीकाँध गाउँपालिकाको वडा नम्बर 3 मा रहेको मदानताल संरक्षणको अभावमा मासिँदै गइरहेको छ। जिल्लाकै ऐतिहासिक पहिचान बोकेको मदानताल उचित संरक्षणको अभावमा पुरिँदै गइरहेको हो। पछिल्लो समय संरक्षणको साटो स्थानीयले सो क्षेत्रमा घर टहरा निर्माण गर्नुका साथै खेतीपाती गरिरहेकाले 12 महिना पानी नसुक्ने मदानताल अतिक्रमणको चपेटामा परेको हो। संरक्षणका लागि पर्खाल लगाउने कार्य गर्नुका साथै पानीको मुहान संरक्षणका लागि विशेष प्रयास गरिरहेको ठाटीकाँध गाउँपालिका 3 नम्बर वडा कार्यालयले जनाएको छ।
मा रहेको मदानताललाई त्यसको द्रुत विकासको लागि र त्यसलाई पर्यटकीय क्षेत्र बनाउनको लागि ठाटीकाँध गाउँपालिका विशेष गरी यो मैले त एउटा के भन्छु भने प्रदेश सभालाई पनि अनुरोध गर्छु। प्रदेश सभाको सभामुख यो ठाटीकाँध गाउँपालिकाबाट नै निर्वाचित हुनुभएको कारणले राजुबहादुर शाही, मैले उहाँलाई के विनम्र अनुरोध गर्दछु भने कालीकोटसँग टच हुने एउटा सडक पनि त्यहाँबाट जाने र अनि त्यो मदानताललाई
मदान देवताको नामबाट नामाङ्करण गरिएको मदानताल गाउँपालिकाबाट उत्तर पूर्व साबिकको बिसाला गाविसको अग्लो स्थानमा रहेको छ।